Guys, welcome to my YouTube channel. हामी चाहिँ जङ्गल जाँदैछौँ घाँस काट्न।
के गर्नु?
हामी घाँस काट्न जाँदैछौँ भन। अँ त भन।
घाँस काट्न जान लागेको छु।
अब हामी घाँस काट्ने ठाउँ गएपछि अनि पुगेपछि अनि देखाउँछु।
धेरै टाढा जानुपर्छ, घाँस पाइँदैन, क्या गरौँ, अर्का यो मागेर काट्छु। गोरु बाख्रा धेरै छन्,
यता सिङ्गल छ कोही छ भने। यो चाहिँ बाटो आधा घन्टा लाग्छ होइन
आधा घन्टा लाग्छ।
हिँडेर जान। यहाँनिर दोकान थियो पहिला, आजकल
पिपलको रुख छ, चौतारो छ, बस्न पाइन्छ।
पिपलको बर पिपलको बोट कति निको देखिनु परे। पुरा जमिन खाली खाली। यहाँ खोला छ, ऊ त्यहाँ मान्छे खेतमा पानी चढाउन जाँदैछ। यहाँ नहर छ।
साइकल छ।
होला
नयाँ गाउँ बुझेका छन्।
घाँस काट्न जाने मान्छे।
घाँस काट्न जान लागेको छु, हात त्यो बेौडा छन्, आँसी छ।
हाम्रो गोरुहरू घाँस खाँदैछन् पराल। साथीहरू, अब चाहिँ हामी लगभग अब चाहिँ हाम्रो त्यहाँ घाँस काट्ने ठाउँ पुग्न 15 मिनट जति लाग्छ साथीहरू। पारैमा यताबाट त मिल जान्न न, हाम्रो मिल जाने धान कुटाउन जाने ठाउँ भँगेरो।
बोलेको दिदी सुनिन्छ?
अँ सुनिन्छ। यस। अब चाहिँ हामी घाँस काट्न जाँदैछौँ। अब चाहिँ अब देखाउन छु। यताबाट चाहिँ हामी उता मिल जाने हो। हामी चाहिँ यो बाटो जान्छौँ साथीहरू, अब कच्ची बाटो। अनि पहिला चाहिँ अर्कै थियो यो बाटो, आजभोलि त यस्तो भइसक्यो रहेछ। यता चाहिँ घर छैन। पहिला हाम्रो खेत थियो होइन यहाँ, हामीहरूको जग्गा थियो यहाँ। अनि हामीहरू चाहिँ धान रोप्न आउँथ्यौँ। अनि के अरे दिउँसोतिर पनि आउँथ्यो, घाँस काट्न आउँथ्यौँ साथीहरू। यतातिर घर बनिसकेको छ पराल, बाँसको बोटा रहेछ। हाम्रो हतियार, घाँस काट्ने हतियार चाहिँ यस्तो छ।
ठुलो देखाउनु त्यो ठुलो
यत्रोले चाहिँ म आज घाँस काट्न जाँदैछु यो लगेर। उमा लाही कस्तो राम्रो देखेछ, लाही सिन कस्तो राम्रो लाही देखियो होइन। कति टाढादेखि बच्चाहरू स्कुल पढ्न जाँदैछन्, कति आधा एक घन्टा हिँडेर जान्छन् होइन। तमन पोखरी जान्छन् स्कुल पढ्न। यो कुन ठाउँ हो? पटाङ खर्चुवा, खर्चुवादेखि मैनपोखरी जानु। बच्चाहरू हेर्नुहोस् त, यस्तो जाडोमा कसरी जाँदैछन्। यति जाडोमा ज्याकेट पनि लगाएको छैनन्। लगाए। कुन बाटो जान्छौ तिमीहरू स्कुल? बोलेनन्, ठुलो बेजती भयो। यस्तो जाडो छ यार यता। हुस्सु खतरा लागेछ। यता चाहिँ धानबाट चामल बनाउने मिल्छ। ल बकुल्ला बक्ला
गाउँ चाहिँ यत्रो भइसक्यो हाम्रो।
हाम्रो गाउँ छ यहाँ।
उसो
अब बिहामा हुन्छ।
बकुल्ला कति धेरै छन्
आजै काट्दा भने उ सबै मान्छेलाई दिने पनि हो।
हेर्न, बकुल्ला कति धेरै हुन्।
तिनलाई काट्यो पर्दा भने उसलाई मागेको।
पहिलाको साधन यता चाहिँ गोरु, यता चाहिँ डल्लो एमा लगाएर गोरुलाई।
हामी चाहिँ अब पुग्न लाग्छौँ घाँस काट्ने ठाउँ।
अब हामी चाहिँ पुग्न लाग्छौँ। हेर्नुहोस्।
ल
हिजो चाहिँ ऊ त्यो रुख
हिजो त यहाँ काटेन अरे घाँस, यो रुखमा
ऊ त्यो होला आमको रुख,
आमको रुख काटिएन अरे,
त्यो माथि गयो भने बिदाइ गर्नु।
टक्ला भएको आमको रुख काटिसक्यो। आज चाहिँ हामी उता तल जाँदैछौँ अनि हामी चाहिँ हजुरलाई काटेको पनि देखाउँछ ल, रुख काटेको, घाँस काटेको। यतातिर चाहिँ प्राय गोरु नै पालिरहेको हुन्छन् साथीहरू। अनि आफ्नो खेतहरू जोत्न ट्र्याक्टरको प्रयोग गर्दैनन् गोरुलाई।
यो चाहिँ बेस स्कुल हो।
यो चाहिँ बेस स्कुल, बाल विकास स्कुल। यहाँ मान्छे पढ्दैछन् क्या क्लास, ओके मान्छे छन् यहाँ। तर जाडो छ, हुस्सु कस्तो लागेछ। तर
मलाई जाडो नै
पहिला चाहिँ यहाँ हाम्रो खेत थियो, पछि हामीले बेच्यौँ कि के गर्यौँ के गर्यौँ। बाख्राहरू ऊ त्यहाँ सानो बङ्गुरको बच्चा छ, घाँस खाँदैछौ। अब चाहिँ हामी पुग्न आँट्यौँ साथीहरू। कहाँनिर हो? उता तल हो। अब हामी चाहिँ यहाँ घाँस काट्छौँ अनि बोक कसरी घर लगेर जान्छौँ त्यो पनि देखाउँछन्, रुखमा चढेको पनि देखाउँछन्।
देखाउँछ नजरबाट।
रुखमा चढ्न म चाहिँ सक्दैन, यिनी पनि सक्दिनन्। अनि पछाडि दुईवटा पातली पातली आइसक्छ।
उता पछाडि नदी देखाइहाल्ने उता
अहिले हामी चाहिँ नदी पनि यस्तो राम्रो खोला छ नदी, पहिला म त्यहाँ डुबेको थिएँ।
खोला
साथीहरू यहाँको टोइलेट हेर्नुहोस् यस्तो छ, बाथरुम।
सब हो।
अब चाहिँ हामी हजुरलाई यहाँको खोला पनि देखाउँछौँ। यहाँ त डगहरू पनि फलाफल पाइन्छन्,
कोही किन्ने भए आऊ।
कोही किन्ने भने सम्पर्क गर्नु होला, किन्ने मान्छे। यहाँको घर चाहिँ यस्तो हुन्छ, माटोले बनाएको। यहाँ घर माथि चाहिँ फर्सी लगाएको हुन्छन्, फर्सी फल्यो। अनि अब चाहिँ हामी पुग्न आँट्यौँ। अनि के भन्छौँ के अरे, हामी अब कहाँ हो काट्ने, नदी पनि देखाउँछ, तर नदीमा गएको चाहिँ भिडियो बनाउनु। नदी जान्नु टाढा छ,
उता नै हो, यता हो। त्यहाँबाट नै रहेछ
नदी चाहिँ उता छ। आजभोलि बगाएर उतातिर हानेछ होइन नदीले। यस्तो जङ्गलको बिचमा घर छ, के गर्ने साथीहरू, सर्पहरू आए पनि थाहा हुन्न। हेर्नु त यस्तो झाडी जङ्गलको अगाडि घर छ। यता चाहिँ नदी हो, खास गरी खोला उता पारी छ, टाढा छ। पहिला चाहिँ हामी यहाँ भैँसी चराउन, गोरु चराउन, गाई चराउन आउँथ्यौँ। आजभोलि चाहिँ आउनु, अब त यहाँको बासिन्दै भएनौँ हामी।
खोला यो देखाइदियो।
त्यही हो खोला,
यो भन्दा अरू उता हो।
अन्त टाढा हो। अब हामी चाहिँ यता तल जान लागेको, खोलाभन्दा टाढा। यहाँको पसल चाहिँ यस्तो हुन्छ, पसल हो साथीहरू यहाँ। यो चाहिँ चाउचाउ चाउमिन पाउने पसल हो, चटपट चक्लेट बिस्कुट पाउने पसल।
यहाँसम्म काटिहाल्यो,
यतातिरको घर डिजाइन खतरा छ होइन यो घरको।
पारा जम्मै काटिहाल्यो। मैले त कहाँ हेरेँ अझै त पाराउनु खोला नारूमा त नैसी काटेको त जम्मै काटिहाल्यो।
यहाँ गाउँघरको घर साथीहरू।
सबै त पारा सब काटिहाल्यो। उनीहरू त जम्मै काटिहाल्यो। पुरो उनीहरू मात्रै छैन कुरो माथिका त काटिहाल्यो तैँले।
अटो
पारमा पारेर खोला
फर्सीको बोट घर घर हुन् कि तरकारी खेत हुन्। फर्सी हेरेर त्यहाँ कति भुइँमा झरे हुन्। झगडा गर्दा दिन बुझो साथीहरू। अब चाहिँ हामी घाँस खाने ठाउँमा पुगिसक्यौँ। यहाँ चाहिँ बफ मोमो छ। कति चाहिँ भैँसीहरू छन्, भैँसीहरू मार्ने जस्तै गर्नु हेरेको हेर त, हेर त, मार्ने हो। हाम्रो घाँस खाने ठाउँ कहाँ हो आरती?
यही बाटोबाट हो। अब चाहिँ हामी पातुलो बाटो जान्छौँ। यहाँ चाहिँ आलु खेती गरेर छन्, गोबी साग खुर्सानी खेती पनि रहेछ, अर्ग्यानिक।
गोबी सबको बारी
हाम्रो यता चाहिँ उता चाहिँ घाँस काट्ने मान्छे आज छन्, कुन ग्रुपको थाहा भएन।
उता झन्
हाम्रो ग्रुपको चाहिँ यता छन्, राम्रै देखेछौ। अनि यहाँ चाहिँ मुला खेती पनि छ। आलु हेर्नु त, my God, मुला भइसक्यो खान। यो चाहिँ अर्ग्यानिक तरकारी हो।
हामी चाहिँ घाँस काट्नको ठाउँ पुगिसक्यौँ।
अब हाम्रो घाँस काट्ने ठाउँ कहाँ हो? ऊ त्यो आधा काट्यो होला। यहाँ चाहिँ लसुन।
को हो मेरो? उता हो, यो उ त्यो रहेछ।
अब चाहिँ हामी हजुरहरूलाई घाँस काटेकोदेखि रुखमा चढेकोदेखि अनि घर बोकेर कसरी लैजान्छौँ त्यो सबै देखाउँछौँ है त साथीहरू। यो रुखमा चाहिँ आधा काटेर रहेछन्, आधा चाहिँ काट्ने बाँकी रहेछ। अनि यही रुखको घाँस काट्ने हामीले चाहिँ अस्ति चाहिँ आधा काटेर लगिसकेको रहेछ आन्टीहरूले। अनि यति मोटो रुख छ, यसमा कसरी चढ्ने हो गाइज? हिजो काटे नि आरती रुखमा हो चढ्ने। यति माथि कसरी चढ्ने, म त सक्दैन चढ्न।
के होला
जङ्गलको बिचमा छ। यता चाहिँ तोरी पाकिसक्यो, तोरी फुल्यो बारीमा।
पर चाहिँ नदी छ,
पर चाहिँ नदी छ, यो चाहिँ तोरी,
यो नदी त आउँछु कि दिदी।
तोरी खेती गरे
उतानिर जाउँ, उतानिर
कहाँनिर।
उतानिर जाउँ, नदी खोला सेम गएर अहिले
म हजुरहरूलाई तोरी देखाउँ, नदी देखाउँ। चाहिँ हामी नदी हेर्न जाँदैछौँ। यता चाहिँ लाइट पाकिसक्यो, यता चाहिँ फुलेको रहेछ। ओ या यस्तो राम्रो शीत छ तर पानी पानी। ओहो चिसो कति छ, जाडो। यो चाहिँ आलु रहेछ फेरि। यस्तो राम्रो तोरी त अलिअलि देख्यो। वाउ, कति 7 वर्षपछि हेर्दैछु म नदी। ओ my goodness, तैँले मलाई देखाइ नि नदी उता टाढा छ।
उही हाइवे म त एकछिन होला मान्छे।
जाम जाम, हाम्रो साथीहरू उता भयो। नदी चाहिँ यता टाढा रहेछ साथीहरू। अब चाहिँ हामी रिटर्न भयो। दगुडा दगुडे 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 ओ दगुडे। शीत कस्तो छ यहाँ लड्यो भने त। ओ यहाँ चाहिँ घाँस छ चरी। अब यहाँ चाहिँ रुखमा चढ्ने हुन् साथीहरू।
अब त्यो काड्याहरू कुल्लु बुड्डे आवडी
चढ्न रेडी।
क्या आएर
रुख चढ्यो, अब रुख चढ्न रेडी। हतियार राख्ने ठाउँ देखिनु।
सुरुवाल कटुर सुरुवाल लगाउने त्यो त उसै आउने गोगलले मान्छे सुरुवाल लगाएको हुन्छ।
और
हो त्यो नि
यो चाहिँ चौधरी भाषा।
रुख चाहिँ यिनको हो,
रुख धनी।
तर सके नि यो फुलले होला हिँड भनेर।
तपाईँ रुख चढ्न रेडी हुनुहुन्छ?
रेडी हुनुहुन्छ।
रेडी हुनुहुन्छ उना त
हुन त रेडी हुनुहुन्छ। सकेपछि उगल्ले हो।
जोरले गले आयो भने, जोरले गले आयो भने
अब अर्की गइ नि।
यी वाला पनि काट्न नै हाँ यो त उही दिन हुइगिल ना भारी पुग्गिल तान्ने काटे हाल काटे हात त काट्यो
मथि चढाएको चाहिँ काटिहाल्नु सब घाँस उयो के भने काटिहाल्यो।
भारी पुग्गिल उही रोड
हाम्रो यो बजैलाई चाहिँ आउँछ बोल्न।
सबजना भने तिमी ठेकै नसक्दै हो म त्यहीँ कसो भयो।
पानी लगाऊ, पानी लगाऊ,
कानी लगाऊ।
पानी लगाऊ।
अब यहाँ हाम्रो चाहिँ रुखमा चढ्ने तयारी हुँदैछ।
तयारी हुँदैछ रुख चढ्नको, रुख चढिसकिने अघि नै त्यो थाहा छैन खै कुन्नी
पछि उसो ऊ भन न तपाईँ मुख ल एकछिन हल्का यहाँ हामी रुख चढ्दैछौँ यस्तो यस्तो
भन्न अन्त म किन भन्नु जाने नि त भन्ने चाहिँ म जान्नु त नै भन्नु द बाह्र मान्छे बाह्र चक्वा लगाउन डेक्वा
यहाँ फेरि अर्को मान्छे जुगा त नि
छ्या जुगा बेली तर अस्ति नै एक दुख लाग्यो।
दुई सद्य हौ
दुई वधु भने आउने आमा काट्ला।
अँ होला भाइ होला द
3 बजे कसरी चढ्ने अब त्यो जुगाड।
औ थार बनाए।
फेरि अर्को गुरुको मान्छे त्यो उता हाम्रो घाँस काट्न।
हेलो गाई, रुख चढ्न सुरु हुँदैछ, रुख चढ्नेछौँ
हो त्यसो भन म चाहिँ अगाडि यता हेरेर यहाँ क्यामेरामा हेरेर।
अब चाहिँ
क्यामेरामा हेरेर।
हामी घाँस काट्न पनि आधा घन्टा हिँडेर आएको छौँ। वा समात
घर छैन।
हुँदैन क्या, हुँदैन, त्यहाँबाट हुँदैन।
म माथिबाट काहीँ माथि
टुट्दियो भने माथि।
नै टुट्टा त टुट्दैन,
गबे उताबाट नै
त्यो गबिन्छ त्यही।
ल यहाँ
रेडी
रेडी 1 2 3।
नगोल लाग्छ म
कान
जवान मनै कहाँ
जवानै हो, उनसे त बढी छोटी है। ओ गाइज
खै त भन्न चुक्यो म त्यो सिरुवाल नै लगाइल्यो नि आज यिनी मलाई
के दे
क्यामेरा खेत लाछ।
भइगयो कान्छी वा उडियो कान्छी त्यसो भनेर बसेर। अब चाहिँ
मार खेल्यो अब
रुखमा
बाहिर अब त
म आउने त हो भने नै जाने आउने कि गइ त अचम्म पनि
ल अब दुईजना यहाँ रुखमा चढ्न जाँदैछन्।
टाढो भने आउने सक्दिनँ हात फुटो काट्नु
यताबाट गोली
सुन्न गइ त
अब हामी चाहिँ माथि पुगेपछि देखाउँछौँ।
त्यो जाल काटेर
मेरो चाहिँ रुखमा चढ्यो, यहाँदेखि यति चढ्न सके, सफल भए। अब त्यहाँबाट माथि कतिखेर चढ्छन्। ल यहाँ क्यामेरा
कहाँ फालिदिन्छ
म हात पनि भए त सकन्थ्यो र हात
हाइट सानो भयो, हाइट सानो। ल ओ जोर लगा के
दुईजना चढेर रुखमा पनि यस्तो भइरहेको छ यहाँ।
धक्का धक्का मुक्की हुँदैछ।
लुटी हो त्यो
कसो हुन लाग्यो उडी
यहाँ चाहिँ रुख यस्तो छ।
अनि
घाँस काट्नको लागि गोरु बाख्रालाई उनीहरूको पेट भर्नको लागि यति दुःख गर्नुपर्छ साथीहरू।
कहीँ कति भने उहाँ फोटो काट्यो ल। त मुखको सामने हो नि त, म अब नै सक्दैन नि
हात त भरे नै हो।
यसरी चढ्दैछन् गाइज, हेर्नु होला।
ज्यान भन्दा होइन मेरो इसरी नै सक्दा त म उगल्ल्या भन्दा
भर छ है
तिरमुला तिरमुला भरिकै मेरा हाम्बा
क्या किर्मुला भर्यौ
के हो यहाँ
बोल नै कुचो कुचो बोल डर हुन्छ।
थामी थामी
रुखमा चढे चढे। ल गाइज साथीहरू यहाँ रुख चढिसक्यो, अब चाहिँ घाँस काट्छन्।
सबैले हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला।
बिनाको दिन हेरेर त भोलि मात्र हो।
कहाँ सकिने यो घाँस काट्नको लागि, यहाँबाट चढ्दैछन्। गाह्रो छ जिन्दगी।
तपाईँ उतो रुख काटौँ,
तिउलो त नि
कसरी काट्यो वहीँसम्म चाहिँ भन्नु।
त्यो अस्ति काटेको घाँस हो कान्छी अम्मी। अब चाहिँ घाँस हामीले यतितिर काट्यो, अब चाहिँ हामी यसलाई सानो सानो बनाएर घर जाने।
घर जाने।
अब
यसलाई यस्तो गरेर यसरी गरेर यसरी काटेर
दाउरा चाहिँ लग्न पाइन्न।
यसरी यसरी गरेर यसलाई चाहिँ घर लग्ने, यस्तो गराएर यस्तो
ए हजुर,
यस्तो गरेर यसरी काटेर
आसिका राखे बहिनी, ल्याऊ बहिनी,
यस्तो गर्ने हो, यस्तो गर्ने हो,
ल्याऊ तिमी पनि काट। यो चाहिँ मेरो आँसी हो।
यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने।
एउटा ऊ त्यो बोट दिने भनेको थियो, हामीलाई धोका भयो गाइस, यत्रो रुख चढाएर त्यो बोटको घाँस दिन्न भन्यो।
काटा भाइ आत्मा हामीलाई
काटा भयो धोका।
धोका।
गाइस हामी चाहिँ यहाँ बोझा बनाउँदैछौँ घर जान लागि। यहाँ दिदी हाल्दैछ, यहाँ बनाएको छ एउटा, त्यहाँ बनाउन छन्, त्यहाँ छन्,
अब चाहिँ हाम्रो
भने
त्यहाँ पनि बनाउँदैछन्।
बिदा भयो भन्नु बेलुका भयो यति सक्ला त
यहाँ अब घर जान लागि तयार हो।
भारी हुँदैछ कान्छामी सक्दै यति। अब चाहिँ हाम्रो घर जाने तयारी, लगभग कति घन्टा भारी बान्ने तयारी। फर्स्टतिर तौल उठाइ अनि त्यसपछि तेरो यो चाहिँ मेरो भारी हो, यो चाहिँ बहिनीको भारी हो, यता आन्टी आमाहरूको भारी उता छ। यो चाहिँ मैले हिँडेर चाहिँ एक घन्टा पुग्छ। अब हामी
यसरी बोझो उठाउँदैछन्।
भयो। अब चाहिँ हामी घर जान लाग्यौँ साथीहरू। यस्तो हाम्रो अब चाहिँ घर जान लाग्यौँ।
उता तान्थ्यो। बस्नु पर्दा बस्ती हो भने यिनीहरू त हुनु भने हामी अगाडि अगाडि गइगयो, तिनीहरू पछाडिले बसे।
अब चाहिँ हामी घरतर्फ लाग्यौँ। उता पछाडि आउँदैछन् साथीभाइहरू। है अब घर जान लाग्यौँ, अब बाटोमा गएर भेट्छौँ है त। कहाँ गयो? ओके, एक दुई तिन।